केसी भन्नुभएको छ। मैले हजुरको कपी त्यहाँ म्यासेज देखेँ एउटा, त्यो भएको भएर गरेँ। अब यस्तो हुन्छ, मेरो कपीको पालो आएन भन्ने सन्दर्भमा तनाव गर्नुभन्दा पनि कसरी रहेछ लेख्ने भन्ने सन्दर्भमा जान्नु चाहिँ महत्त्वपूर्ण हुन्छ है। एडमिट कार्ड आएन किन भन्नुभएको छ? एडमिट कार्ड बिस्तारै आउँछ, नआत्तिने ल, अझै टाइम छ सुपको लागि, त्यो भएको भएर आउँछ, नआत्तिने। ल हाम्रो क्वेसन छ, मैले पहिला क्वेसन पढ्नु पऱ्यो नि त होइन। नेपालमा अभिलेख व्यवस्थापनको वर्तमान अवस्थाबारे प्रश्न पार्नुहोस् भन्ने क्वेसन छ र 5 नम्बरको छ है। ल यो पछि हजुर मेरो भन्ने हुनुहुन्छ, ल हेर्नुहोस् त। ठिक छ, हेर्नुहोस् त। बलबहादुर केसी प्रदेश कर्णाली भन्नुभएको छ, कर्णालीबाट आउनु भएको छ। सबै प्रश्नहरूको उत्तर सिलसिला ढङ्गबाट प्रस्तुत गरिएको छ भन्नुभएको छ। यो त इक्जाममा चाहिँ लेख्नु भएन है, यो विषय लेख्नु भएन। यो त हजुरले यहाँ चिन्हानका लागि लेख्नुभयो, केही छैन। इक्जाममा चाहिँ हामीले यसरी लेख्दैनौँ, अगाडि नाम हुन्छ, पछाडि कुनै पनि विषय आफ्नो परिचय कपीमा चाहिँ लेख्नु हुँदैन। यहाँ चाहिँ लेख्नुभयो किन भन्दा यो विकली टेस्ट अथवा क्लास टेस्ट हो। एक्जाममा चाहिँ अगाडि नाम लेखेपछि फेरि सुरुको पानामा माथि चाहिँ यहाँबाट प्रदेश कर्णाली, प्रदेश मधेस भन्ने सन्दर्भमा चाहिँ नलेख्ने, अनि यो पनि नलेख्ने है। यहाँ लेख्नु भएको छ केही छैन, तर नलेख्ने, क्लासमै लेख्दा पनि नलेख्ने, सिलसिलेवार नलेख्ने पनि 1 3 5 7 गरेर लेख्न पनि मिल्छ, केही छैन। सबै क्वेसन लेख्नु पर्यो। ल क्वेसन नम्बर 1, अभिलेख व्यवस्थापनको वर्तमान अवस्था भनेको छ। अभिलेख व्यवस्थापनको आधार संस्थागत स्मरणको आधार भन्नुभएको छ, ठिक छ। प्रश्न नम्बर 1 को उत्तर अभिलेख व्यवस्थापन। अब यो लेख्ने भए, अब यो लेख्ने भए योभन्दा तलतिर यहाँ ल्याएर लेख्न पर्यो कि अभिलेख व्यवस्थापन भित्र ल्याएर लेख्न पर्यो। माथि क्वेसनको एन्सरै सुरु नगर्दै अथवा अभिलेख व्यवस्थापन भनेको सोधेको छ नभनिकन यो नलेख्ने, तल ल्याएर लेख्ने, यहाँ हुन्छ सधैँभरि अभिलेख व्यवस्थापनभन्दा तल हुन्छ है। लेख्ने ठाउँ जान्नु पर्यो। अभिलेख व्यवस्थापन कार्यालयमा सिर्जना भएका वा अन्यत्रबाट प्राप्त हुन आएका कागजातहरू व्यवस्थित गर्ने अर्थात् व्यवस्थापनको एक नवीन प्रविधि वा अवधारणा कार्यालय व्यवस्थापन। ए क्वेसन के थियो? क्वेसन के हो? क्वेसन यहाँ के लेख्नु भएको छ? अभिलेख व्यवस्थापन। यहाँ के लेख्नुभयो? कार्यालयमा सिर्जना भएका वा अन्यत्रबाट प्राप्त हुन आएका कागजातहरू व्यवस्थित गर्ने अर्थात् व्यवस्थापनको एक नवीन प्रविधि वा अवधारणा कार्यालय व्यवस्थापन हो। मिले मिले यो मिलेन। अर्को लेख्ने हामी नरिसाउने। भविष्यमा प्रमाणको रूपमा पेश गर्न वा उपयोग गर्न सकिने विभिन्न प्रकृतिका सूचनाहरूको समुचित व्यवस्थापन गर्ने कार्यलाई अभिलेख व्यवस्थापनको रूपमा लिइन्छ होइन, अभिलेख व्यवस्थापन भनिन्छ, अभिलेख व्यवस्थापन हो भन्ने हो कि लिइन्छ, बुझिन्छ भन्ने मानिन्छ भन्ने सन्दर्भमा नभएर हो भन्नु पर्यो। आफैले लेखा हो नि त, लिइन्छ भन्ने गरिन्छ, भन्न सकिन्छ भन्ने सन्दर्भमा नभएर यो यस्तो हो भन्ने सन्दर्भमा लेख्नु पर्यो। त्यसमा भाषा सच्याउने है, ध्यान दिने। अभिलेख व्यवस्थापनको वर्तमान अवस्थालाई देहाय बमोजिम उल्लेख गरिएको छ, ठिक छ यहाँसम्म। अभिलेख व्यवस्थापनलाई सरल, सहज, वैध, विश्वसनीय तथा शीघ्र बनाउन आधुनिक प्रविधिको प्रयोगलाई बढावा दिन होइन के दिइएको, दिँदै आइएको यसरी लेख्न पर्यो है। दिने होइन, राम्रो बनाउन के गर्नुपर्छ भन्ने होइन नि त, तुल्याउन भन्ने होइन। कम्प्युटर, इन्टरनेट, जिमेल जस्ता प्रविधिहरूलाई ल प्रविधिलाई आधुनिक तुल्याउन। यो को लेखेको, के लेखा यो? यो क्वेसन पढ्नुहोस् त, यो उल्लेख पढ्नुहोस् त। कम्प्युटर, इन्टरनेट, जिमेल जस्ता प्रविधिलाई आधुनिक तुल्याउन अरे, त्यो त आफैमा आधुनिक हो त बा, फेरि त्यसलाई के आधुनिक तुल्याउने? बुझ्नु भनेको यसलाई आधुनिक तुल्याउने होइन। कम्प्युटर, इन्टरनेट, जिमेल जस्ता प्रविधिहरू अवलम्बन गरी अभिलेख व्यवस्थापन गरिएको अथवा अभिलेख व्यवस्थापनको काम गर्दै आइएको भन्नु पर्यो के, बुझ्नुभयो? सबैजनाले सिक्ने यस्तो रहेछ भन्ने सन्दर्भमा है। कागजी प्रक्रियाका कमी कमजोरी हटाउन काला ए हटाउनका लागि भन्नुभएको रहेछ, छुट्याउनु पर्यो नि त है। हटाउन का लागि, हटाउन का लागि विद्युतीय उपकरणको प्रयोग गरिएको, ठिक छ है। का लागि अभिलेख व्यवस्थापनमा इकोनोमी, इफिसियन्ट एन्ड इफेक्टिभनेस कायम गर्नु रे। फेरि अब अर्कै आयो, त्यहाँ के भयो, ब्याट्री लो भन्यो ल। भएन।
ल ध्यान दिने है। यहाँ हेर्नु त, अभिलेख व्यवस्थापन यो एफिसियन्सी कायम गर्नु होइन, चुनौती आयो के, चुनौती लेख्ने होइन, कायम गर्न जोड दिएको भन्न पर्यो के। यहाँ ई गभर्नेन्सलाई व्यवहारमा रूपान्तरण गर्न अरे, ई गभर्नेन्सको मान्यतालाई आत्मसात गरिएको अवस्था त राम्रो अवस्था यो गरिएको छ, यो गरिरहेछ भन्नु पर्यो के। व्यवस्थापन सूचना प्रणाली एमआइएसलाई आत्मसात गर्ने अरे, फेरि कहाँको के कहाँको के हेर सरन्तीहरू आत्मसात गरिएको भन्नु पर्यो। यहीँ भर्चुअल मिटिङ सञ्चालन गर्न सहयोग गर्न अरे, यहाँ कहाँको के लेखे, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको अहिलेको आधुनिक प्रविधिको अवस्था कस्तो छ भने चाहिँ यहाँ के लेख्नु भएको छ, भर्चुअल मिटिङ सञ्चालन गर्न सहयोग गर्न अरे, के लेखे G to G, G to B, G to C रे। ल हेर्नुहोस्, अब फेरि विद्युतीय शासनको कुरा लिएर हाल्नुभयो, बीचको सम्बन्ध कायम गर्न अरे, कार्यालयको हरेक कार्यमा सुशासन कायम गर्न, खोजेको सामान तुरन्त प्राप्त गर्ने गरी मिलाएर राख्न। अन्त्यमा क्वेसनले मागेको एन्सर पुगेन, मागेको पुगेन है। क्वेसन बुझेर लेख्ने, क्वेसन बुझेर लेख्ने। फिडब्याक है, नसार्ने, नसार्ने, मागेको लेख्ने, मागेको लेख्ने, जानेको लेखेर काम छैन, जानेको लेखेर पार लाग्दैन। यति लेख्दै गर्दा अब लेख्न खोज्या हो बिचरा गरी खा भनेर 0.5 नम्बर। ल फेरि सरले मलाई यस्तो भन्नु नभने है, आउने नम्बर यस्तै हो। पुग्यो पुगेन। तल के लेख्नु भएको छ भन्ने खण्डमा यो यति लेखेपछि निष्कर्ष के लेख्नु भएको छ भनेर पढिराख्नु पर्दैन, माथिको एन्सरै भएन। अभिलेख व्यवस्थापनको अवस्था भन्यो भने सकारात्मक प्लस सुधार गर्नुपर्ने, राम्रो पक्ष के छ कमजोर पक्ष के छ भन्ने सन्दर्भमा लेख्ने हो। सकारात्मक पक्षमा सरकारी कागजात तुल्याउने नियम 2027 को व्यवस्था गरिएको अथवा व्यवस्था गरी कार्यान्वयनमा ल्याइएको, अभिलेख संरक्षण ऐन 2063 र नियमावली दुई हजार के अरे अभिलेख संरक्षण ऐन 2046 र नियमावली 2063 प्रचलनमा रहेका विद्युतीय अभिलेख व्यवस्थापनको कार्यलाई प्राथमिकतामा राखिएको, हेर्नुहोस् त। अनि एमआइएस पद्धतिलाई अवलम्बन गरिएको, डेटा रिकभरी सेन्टरको स्थापना सञ्चालन व्यवस्थापन गरिएको, साइबर सेक्युरिटीको पक्षलाई मजबुत बनाउँदै आइएको लेख्नु पर्यो नि त, राम्रो के के छ भन्ने सन्दर्भमा। ई गभर्नेन्सको मान्यतालाई आत्मसात गरिएको, कर्मचारी अभिलेख व्यवस्थापनको कार्यप्रति जिम्मेवार जवाबदेही उत्तरदायी हुँदै आएका, हेर्नुहोस् त। अनि अभिलेख व्यवस्थापनका सम्बन्धमा कर्मचारीमा ज्ञान सिप क्षमता विकास गर्न विभिन्न प्रकारका अवसरहरू प्रदान गरिएको, बुझ्दै हुनुहुन्छ भनेको। अभिलेख संरक्षणको कार्यलाई प्राथमिकतामा राखिएको, बेकममा अथवा हजुरको रियुज हुन नसक्ने अभिलेखहरूलाई नष्ट गर्ने कार्यलाई प्राथमिकतामा राखिएको भन्नु पर्यो। यो राम्रो पक्ष छ। यति हुँदाहुँदै पनि खमा गएर सुधार गर्नुपर्ने पक्ष भन्ने त्यसमा चाहिँ कमजोर कुरा लेख्ने हो। अभिलेख व्यवस्थापनको कार्य प्राथमिकतामा पर्न नसक्नु, अभिलेख व्यवस्थापन सम्बन्धी कर्मचारीमा ज्ञान सिप क्षमताको के हुनु कमी हुनु, हेर्नुहोस् त। पूर्णतया विद्युतीय प्रविधि मैत्री तवरले अभिलेख व्यवस्थापनको कार्य सम्पादन गर्न नसक्नु, हेर्नुहोस् त। प्रविधिमा आबद्ध हाम्रो चाहिँ के छ भन्दा अब अहिलेको धेरै अभिलेखहरू प्रविधिमा आबद्ध छन्, तसर्थ पर्याप्त मात्रामा डेटा रिकभरी सेन्टरको स्थापना सञ्चालन व्यवस्थापन गर्न नसक्नु, बुझ्दै हुनुहुन्छ भनेको। साइबर सेक्युरिटीको पक्ष कमजोर हुनु, अनि अर्को विषय भन्छ नि स्टोरेजको क्यापासिटी न्यून हुनु, प्रविधिको प्रयोग गर्ने सम्बन्धमा कर्मचारीहरू जानकार हुन नसक्नु, बुझ्दै हुनुहुन्छ भनेको। यो चाहिँ कमजोर पक्ष हो। यसका लागि आवश्यक पर्ने पर्याप्त स्रोत साधनको कमी हुनु, यो चाहिँ कमजोर पक्ष हो। यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने सन्दर्भमा यसरी सबल पक्ष यो छ, कमजोर पक्ष यो छ। यसरी तल गएर के भन्ने भन्दा अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको उपयोगलाई बढावा दिई अथवा आधुनिक प्रविधिको प्रयोग गर्ने पद्धतिलाईमा सुधार गरी अथवा विकास गरी समग्र कार्यालय व्यवस्थापनको कार्यलाई प्रविधि मैत्री तुल्याउनु आवश्यक छ, अपरिहार्य छ, तुल्याउनु आवश्यक हुन्छ भन्ने सन्दर्भमा लेख्नु पर्यो। यसरी लेख्ने नम्बर आउँछ, जे जानेको छ त्यो लेखेर नम्बर आउँदैन बा, ध्यान दिने है।
नरिसाउने, फेरि यो फिडब्याकबाट सिक्ने। मैले भने त्यही हो, यहाँहरूलाई गाली गरेर मैले केही पनि पाउँदैन फेरि, बुझ्नु भनेको सिक्ने, सबैजनाले सिक्ने। क्वेसन नम्बर 2 के छ फेरि, यहाँ क्वेसन त पढ्नु पर्यो। क्वेसनको एन्सर त त्यसले लेख्नु भएको छ। अब के छ, नेपालमा सेवाग्राही गुनासो व्यवस्थापनको सम्बन्धमा गरिएका प्रमुख कानुनी व्यवस्थाबारे उल्लेख गर्नुहोस् भनेको छ। सेवाग्राही गुनासो व्यवस्थापनका लागि गरिएका कानुनी व्यवस्था। क्वेसन नम्बर 2 को उत्तर यहाँको ठिक छ। गुनासो व्यवस्थापनको मूल मन्त्र जवाफदेही राज्य संयन्त्र भन्नुभएको छ। यति लेख्दैमा के के गरेँ, ए यो लेखेको छु म त खत्रै हो, पासी हुन्छु जस्तो लाग्छ होला, लागे लागोस् भइन्न है, यो मागेकै छैन, तलको चाहिँ लेख्नु पर्यो के बुझ्नु भनेको। हजुर यहाँ धेरैजना त्यसैको पछि दगाउनुहुन्छ र भनेको है। सेवाग्राही गुनासो व्यवस्थापन त्यो लेख्ने भए पनि कहाँ रे, यहाँ ल्याएर लेख्ने हो, बुझिन्छ। सेवाग्राहीबाट प्राप्त गुनासोलाई सही समयमा सही तरिकाले उपयुक्त रणनीतिको अवलम्बन गरी घटाउने, हटाउने तथा न्यूनीकरण गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ भन्नुभएको छ। ठिक छ। यो नेपालमा सेवाग्राही व्यवस्थापनको सम्बन्धमा के को व्यवस्थापन रे, सेवाग्राही व्यवस्थापन होइन। क्वेसनमा के भनेको छ, सेवाग्राही व्यवस्थापन र सेवाग्राही गुनासो व्यवस्थापन सेम हो कि फरक हो? अब यहाँ हजुरले लेखेको विषय जस्तै नेपालमा सेवाग्राही व्यवस्थापन रे, सेवाग्राही व्यवस्थापन त होइन, सेवाग्राही गुनासो व्यवस्थापन भन्नु पर्यो है। सम्बन्धमा गरेका प्रमुख कानुनी व्यवस्थालाई लेखाइ बमोजिम उल्लेख गर्न सकिन्छ भन्नुभएको छ। ठिक छ। माथि मिलाउनु नेपालको संविधानमा विविध व्यवस्था ठोकिहाल्नु हो है, विविध व्यवस्था भनेपछि ठिक छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 64, निजामती सेवा ऐन 49, नियमावली 50, सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 65। अब यसलाई र यसलाई यहाँ छुट्टा छुट्टै नगर्ने, एकै ठाउँ लेख्ने है, अथवा तलमाथि गर्ने। हेलो सरकार कक्ष सञ्चालन निर्देशिका 68, सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका 80, हेलो सरकार के हो फेसबुक र ट्विटर पेज कार्य सञ्चालन पद्धति, हेलो सरकार फेसबुक र ट्विटर पेज ठिक छ। सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 68, दुईटा लेख्नुभयो क्या हो, ठिक छ। सूचनाको हक सम्बन्धी ऐन 64, नियमावली 65, कार्यालयसँग सम्बन्धित ऐन नियम तथा निर्देशिका, अन्य प्रचलित ऐन नियम तथा कानुनहरू भन्नुभएको छ। यहाँसम्म ठिक ठिकै छ है एन्सर। निष्कर्ष, सेवाग्राही गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन कानुनी व्यवस्थाको कार्यान्वयन, अनुगमन र सुधार गर्न आवश्यक छ भन्नुभएको छ। यो चाहिँ लेखाइ ठिकै छ, नराम्रो होइन। 2.8 नम्बर ल गरी खानुहोस् है। ल अब यसमा के भन्ने भन्दा यसमा हजुर लेखेका विषय ठिकै छन्। नेपालको संविधानमा विविध व्यवस्था भन्नुभएको छ, सञ्चारको हक छ, सूचनाको हक छ, गोपनीयताको हक छ, त्यसै गरी संवैधानिक उपचारको हकको व्यवस्था छ भन्ने त्यति त जानिहालिन्छ है। अनि अर्को विषय अब हाम्रो गुनासो व्यवस्थापन भनेको कारणले गर्दाखेरि हजुरले यहाँ लेखेका विषयहरू सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 र नियमावली 2065 भन्ने, त्यसै गरी सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 भन्ने लेखिसक्नु भएको छ है। निजामती सेवा ऐन 49, नियमावली 50, त्यसमा चाहिँ निजामती कर्मचारीका आचरण नैतिकताका कुराहरू उल्लेख गरिएको छ भन्ने। लोकल सरकार कक्ष सञ्चालन निर्देशिका 68 छ, सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका 80 छ, ठिक छ। यो ट्विटर पेज, फेसबुक पेज सञ्चालन गर्ने पद्धति छ, सरकारी निकायको वेबसाइट निर्माण सञ्चालन व्यवस्थापन सम्बन्धी व्यवस्था छ भन्ने ठिक छ है। अनि वेबसाइटहरूको स्थापना सञ्चालन व्यवस्थापन गर्दै आएका छन् भन्ने सन्दर्भमा बुझ्न पर्यो है, त्यो पनि लेख्न पर्यो। अनि अर्को विषय सूचनाको हक ऐन 64 नियमावली 65 भनिहाल्नुभयो। कार्यालयसँग सम्बन्धित ऐन नियम कानुन, अन्य प्रचलित ऐन नियम कानुन, त्यसै गरी सारै खरिद ऐन 63, नियमावली 64 भइन्छ भनेको सूचना तथा प्रविधि, सूचना तथा सञ्चार प्रविधि नीति 72, आम सञ्चार नीति 2073 छ। जान्न सकिन्छ। सरकारी निकायको बैठक तथा कार्यक्रम सञ्चालन निर्देशिका 2080 छ है, यिनै विषय हुन्। भ्रष्टाचार निवारण ऐन 59 छ, यिनै विषय लेख्न मिल्छ। हजुरको लेखाइ ठिक ठिकै छ ल, यसमा भइहाल्यो। क्वेसन नम्बर 3, दर्ताको सार। अब सार र भार भनेर लेख्दैमा खतरा लेखेँ भन्ने नठान्ने, मैले भनेको छु। कार्यालयमा दर्ता सम्बन्धी कार्य गर्दा ध्यान दिनुपर्ने कुरा, दर्ता गर्दा ध्यान दिनुपर्ने कुरा के हुन् भने हो। यसलाई कहाँ लेख्ने रे, यहाँ लेख्ने भन्ने कुरा बुझ्न पर्यो है। त कार्यालय सञ्चालनको क्रममा अन्यत्रबाट प्राप्त हुन आएका चिठी पत्र, निवेदन, आवेदन तथा कागजातहरूको प्रारम्भिक अभिलेख राख्ने कार्यालय दर्ता भनिन्छ। ठिक छ। दर्ता कागजातहरूलाई सुरक्षित गर्ने र सुरक्षित गर्ने के गर्ने हो, सुरक्षित गर्ने र सुरक्षित गर्ने र सूचनामुखी तुल्याउने। पहिले अर्को दिन लेखा भयो भने त सुरक्षित गर्ने र सुरक्षित गर्ने र सुरक्षित गर्ने र सुरक्षित गर्ने। दर्ता कागजातहरूलाई सुरक्षित गर्ने र र त अहिले उयो छ, सूचनामुखी तुल्याउने प्रचलित प्रणाली हो है। यहाँ डबल भयो के। अनि दर्ता गर्दा ध्यान दिनुपर्ने कुराहरूलाई देहाय बमोजिम उल्लेख गरिएको छ। ठिक छ। पत्र कहाँबाट कहिले प्राप्त भएका हुन् स्पष्ट हुनुपर्छ, प्राप्त भएको हो स्पष्ट हुनुपर्छ भन्ने ठिक छ हुनु भन्नुभयो। आफ्नो कार्यालयसँग सम्बन्धित हो कि होइन स्पष्ट हुनुपर्छ। ठिक छ। चिठी पत्रमा रित पुगेको छ कि छैन हेर्नुपर्छ भनेको यकिन गर्नुपर्छ भन्ने। प्राप्त पत्र तथा कागजातहरू खामबन्दी सिलबन्दी छ कि छैन हेर्नुपर्छ। ठिक छ। पठाउनेको नाम, ठेगाना, छाप, चलानी नम्बरको म्याद छ छैन। चलानी नम्बरको म्याद भन्ने चाहिँ हुन्न है, यो चलानी नम्बर भन्ने छ छैन ध्यानपूर्वक हेरी दर्ता गर्नुपर्छ भन्नुभएको छ। समय किटान गरी प्राप्त भएकोमा प्राप्त भए वा नभएको यकिन गर्नुपर्छ। ठिक छ। मूल दर्ता गरिसके पश्चात सम्बन्धित पदाधिकारी वा शाखामा तोकिएको समयमै बुझाउनुपर्छ। ठिक छ। कानुनले तोकेको बमोजिमका अन्य सम्पूर्ण प्रक्रिया पुरा गर्नुपर्छ भन्नुभएको छ। अलि थप्ने, केही कुरा थप्ने ठिक ठिकै छ। के लेख्नुभयो? दर्ता कार्यमा चुस्तता, पारदर्शिता, प्रभावकारिता, त्यो बुझेन है, वैधानिकता भन्नुभयो होला, गोपनीयता तथा औचित्यता लगायतका कुरामा ध्यान दिनु आवश्यक छ। दर्ता कार्यमा शुद्धता, पारदर्शिता भन्नुभएको होला। ठिकै छ, लेखेको नराम्रो छैन। 2.75 नम्बर दिएँ, माथि थप्ने र दर्तामा ध्यान दिनुपर्ने कुरा सम्झाइदिउँ कि के गर्नु भन्नुपर्छ। प्राप्त चिठीपत्र आफ्नो कार्यालयसँग सम्बन्धित हो कि होइन हेर्नुपर्छ, यकिन गर्नुपर्छ भनेको समय तोकेर आएको अथवा प्राप्त चिठीपत्र समयमा प्राप्त भएको छ कि छैन हेर्नुपर्छ, स्पष्ट हुनुपर्छ भन्ने है। अनि अर्को विषय यहाँ छुटाउनु नहुने, सम्बन्धित दर्ता किताब र सम्बन्धित चिठी पत्रमा एउटै दर्ता नम्बर उल्लेख गर्नुपर्छ। दर्ता गरिसके पश्चात शीघ्र रूपमा सम्बन्धित शाखा, महाशाखा, इकाइ, फाँट अथवा कर्मचारी समक्ष पेश गर्नुपर्छ अथवा बुझाउनुपर्छ भन्ने यहाँ तल गर्नु के भन्ने हुनुहुन्छ है। अरू हजुर लेखेका विषय ठिकै छन्, नराम्रो छैनन्। ल, क्वेसन नम्बर 4, टिप्पणीको साथ निर्णय निर्माणको आधार। टिप्पणी भनेको टिप्पणीको आवश्यकताबारे चर्चा गर्नुहोस्, टिप्पणी र यसको महत्त्व है। ल, टिप्पणी सार्वजनिक प्रशासनका गतिविधिहरू समाधान गर्न, गतिविधि समाधान गर्न होइन, गतिविधि सञ्चालन गर्न भन्ने, गतिविधि समाधान हुन्न, गतिविधि सञ्चालन गर्न तथा विद्यमान समस्या र चुनौतीको सामना गर्न अवलम्बन गरिने सहभागितामूलक निर्णय निर्माणको प्रक्रियालाई टिप्पणी भनिन्छ। ठिक छ। टिप्पणी होइन, हेर्नुहोस् त, के टिप्पणी, टिप्पणी चाहिँ हो है, अड के अड टिप्पणी भनिन्छ भन्ने। सङ्गठनलाई वर्तमान अवस्थाबाट इच्छित अवस्थामा पुर्याउनका लागि अवलम्बित निर्णय निर्माणको प्रक्रिया टिप्पणी हो। यहाँलाई सुचाउनुभयो। यो निर्णय निर्माणको सबैभन्दा प्राचीन कमा प्रचलित, विश्वसनीय र भरपर्दो माध्यम तरिका हो। ठिक छ। टिप्पणी प्रचलित नियम र कानुनका प्रावधानहरू समावेश गर्ने गरिन्छ टिप्पणीमा। ठिक छ है। टिप्पणीको आवश्यकतालाई ध्यान बमोजिम प्रस्तुत गरिएको छ। यहाँसम्म ठिकै छ। कार्यालयको दैनिक कार्य सम्पादन गर्न, कुनै पनि कार्य गर्ने नगर्ने निक्कोल गर्न, गर्नु होइन गर्न है, सहभागितामूलक निर्णय प्रक्रिया अवलम्बन गर्न, सूचना तथा के हो वस्तुको तथ्यपरक के हो, सूचना तथा वस्तु भन्ने त हुन्न है, सूचना तथ्याङ्कको भन्न मिल्छ, सूचना तथा वस्तुको हुँदैन। प्रचलित कानुनका प्रावधानहरू पालना गर्न, ठिक छ। सेवा प्रवाहलाई सरल र सहज तुल्याउन, भविष्यमा प्रमाणको रूपमा पेश गर्न, कार्यालयको व्यवस्थापकीय कार्यालय प्रभावकारी तुल्याउन आदि भन्ने यहाँ कमा नगर्ने, लास्टमा आदि नभन्ने पूर्णविराम चाहिँ लाउनु पर्यो है। टिप्पणी कार्यालय सञ्चालनको अभिन्न अङ्ग हो जसले कार्यको पारदर्शिता प्रभावकारिता बढाउँछ। कार्यालय सञ्चालनको अभिन्न अङ्ग हो भन्दा पनि कार्यालय सञ्चालनको महत्त्वपूर्ण आधार हो भन्ने है। अङ्ग भन्दा पनि अङ्ग भनेको एउटा पार्ट भन्ने बुझिन्छ। तपाईँ हाम्रो यो अङ्ग हो भन्नु भनेको यो अङ्ग नभएर आधार हो। ल, यति ठिक ठिकै छ, 3 नम्बर गरिखानुहोस्, तर अझै सुधार गर्नुपर्छ। टिप्पणीको महत्त्व भन्यो भने सहभागितामूलक निर्णय निर्माण गर्न, निर्णयको व्यावहारिक रूपमा कार्यान्वयन गर्न, सम्बन्धित पक्षहरूबीच समन्वय, सहकार्य, साझेदारी कायम गर्न। हेर्नुहोस् त, हो कि होइन भन्नुहोस् त। अनि अर्को विषय सङ्गठनलाई वर्तमान अवस्थाबाट इच्छित अवस्थामा पुर्याउन, त्यहाँ आफै लेख्नु भएको छ, त्यो महत्त्वपूर्ण विषय हो, ध्यान दिने है। प्रचलित ऐन नियम र कानुन अनुसार कुनै पनि कार्य सम्पादन गर्न, हो। अनि सम्बन्धित पदाधिकारीलाई कार्यप्रति जिम्मेवार जवाफदेही उत्तरदायित्व ल्याउन आफै टिप्पणीमा सहभागी भएपछि त्यो टिप्पणी लागू गर्न परेको भएन निर्णय। तसर्थ के अरे जिम्मेवार जवाफदेही उत्तरदायित्व ल्याउन भन्ने है। अनि अर्को विषय के भन्ने भन्दा अरू त हजुरले लेखेका विषय छन्, सेवा प्रवाहलाई प्रभावकारी बनाउने, व्यवस्थापनलाई प्रभावकारी बनाउने, सङ्गठनले लिएका सोच लक्ष्य उद्देश्य पुरा गर्ने, यी विषय त ठिकै छन् है। ल क्वेसन नम्बर 5, सूचनाको आदान प्रदान सञ्चार के छ क्वेसन? सञ्चारको परिभाषा दिँदै सञ्चारका लागि नेपालमा गरिएका व्यवस्था चर्चा गर्नुहोस् भनेको छ। सञ्चारका लागि गरिएका व्यवस्था 10 नम्बरको क्वेसन होला होइन। सूचनाको आदान प्रदान सञ्चार हुन सञ्चार दुई वा दुईभन्दा बढी व्यक्ति वा संस्था बीच गरिने सूचना वा जानकारीको आदान प्रदान हो। कमा नगर्ने, प्रोग्राम गर्ने। सञ्चार कार्य कर्मचारी, सेवाग्राही तथा कार्यालय बीच हुने अन्तर्क्रिया तथा सूचनाको सम्प्रेषण गर्ने सशक्त साधन हो। यो चाहिँ मैले मान्दैन, कसले भन्यो त्यसलाई सुन्ने है। सञ्चार कर्मचारी, सेवाग्राही तथा कार्यालय बीच हुने होइन, त्यो त कार्यालयमा सञ्चार भन्यो भने हो। हजुरले सञ्चार मात्र भन्नुभएको छ, सञ्चार भन्यो भने विभिन्न पक्षहरू बीच भन्ने हो। मैले पढाउने बेला पनि भनेको थिएँ, चे भन्दा बित्तिकै टुक्को दुगेर आउँछ कि नै, त्यो के कर्मचारी हो, त्यो के कार्यालय हो? हजुरले यहाँ लेखेको हेर्नुहोस् त, कर्मचारी हो, त्यो सेवाग्राही हो, त्यो कार्यालय हो, के हो? ह भन्दा हाम्रोतिर गोरु हिँड्थ्यो, हजुरकोतिर हिँड्छ कि हिँड्दैन थाहा छैन मलाई है। सञ्चार हुन्छ कि हुन्न? तसर्थ कर्मचारी मान्छे मात्र नसम्झिनु सञ्चारमा, यहाँ तल गर्नु त है। साधन हो भन्नुभएको छ। सञ्चार ल्याटिन भाषाको कम्युनिस्टबाट बनेको हो, जसको अर्थ समान, साझा, बाँड्नु हुन्छ। यो त नलेखे नि हुन्छ, यसको अर्थ यो यहाँ आएको भन्ने सम्झाउनै चाहिँदैन। व्यापक अर्थमा सञ्चार भन्नाले पृथ्वीको एक स्थानमा भएको घटना वा विषयवस्तुबारे जानकारी, सूचना अर्को स्थानका मानिसलाई पुर्याउने कार्यलाई जनाउँछ। यो पनि होइन है। अलिअलि त मिल्छ तर यो पुरै पुगेन। सञ्चारलाई ट्रान्सफर अफ नलेज अर्थात् ज्ञानको हस्तान्तरण गर्ने कार्यको रूपमा पनि बुझिन्छ। ज्ञानको हस्तान्तरण मात्र हुन्न सञ्चारबाट। ओसरन्ते भनेको ज्ञानको हस्तान्तरण हो त है। ओसरन्तेहरू भनेको ज्ञानको हस्तान्तरण हो, ध्यान दिने। तसर्थ जे पायो त्यो लेखेर नि हुन्न, त्यो बुझ्नका लागि बुकमा यति हुन्छ, त्यसै मध्येका विषय लेख्नुहुन्छ, कसरी लेख्नुहुन्छ थाहा छैन, जे चाहिएको छ त्यही लेख्ने। त्यो बुलेटमा लेख्दा प्रत्येक प्रश्नको उत्तरमा फरक फरक बुलेट लेख्न पाइन्छ, ठिक छ है। तसर्थ अब यहाँ सञ्चारको लागि गरेका व्यवस्था, नीतिगत व्यवस्था, वर्तमान संविधानको धारा 19मा सञ्चारको हक, ठिक छ। धारा 27मा सूचनाको हक, धारा 28मा गोपनीयताको हक, विद्युतीय कारोबार ऐन 63, सूचनाको हक सम्बन्धी ऐन 64, नियमावली 65, सूचना तथा सञ्चार प्रविधिको नीति, सूचना तथा सञ्चार प्रविधि नीति 72, आम सञ्चार नीति 73 भन्नुभएको छ, ठिकै छ है। यसमा ठिकै। संस्थागत व्यवस्था, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, राष्ट्रिय सूचना आयोग, राष्ट्रिय सूचना आयोग, सूचना प्रविधि विभाग, ग्रामीण सूचना केन्द्र, सूचना तथा सञ्चार केन्द्र, केन्द्रीय तथ्याङ्क विभाग, ठिकै छ, नराम्रो छैन। कार्यक्रम व्यवस्थामा नागरिक बडापत्र, सूचना अधिकारी र प्रवक्ता भन्नु होला होइन, प्रवक्ताको व्यवस्था, सार्वजनिक सुनवाई कार्यक्रम, हेलो सरकार, सूचना तथा सञ्चारको केन्द्र, सूचना तथा सञ्चार केन्द्र भन्ने सञ्चार है, घुम्ती सेवा, निष्कर्ष। अब यहाँ क्वेसनले के भनेको थियो? व्यवस्था मात्र भनेको थियो, गरेको व्यवस्था ठिक छ। यहाँ प्रवक्ताको कुरा, सहायक प्रवक्ताको कुरा है, सूचना अधिकारी, सहायक सूचना अधिकारी लेख्नु भएको छ। अनि नागरिक बडापत्र, त्यसै गरी हजुरको यो सूचना पार्टीको कुरा हो, त्यसै विभिन्न प्रकारका वेबसाइटहरू, अनि हजुरको विभिन्न प्रकारका विद्यालय, विश्वविद्यालय, अध्ययन संस्थानहरू, विभिन्न प्रकारका यी जनचेतनामूलक गतिविधिहरू होइन नि त, पत्र पत्रिका, आम सञ्चारका माध्यमहरू, अनि तपाईँ हामीले प्रयोग गर्ने सबभन्दा धेरै प्रयोग गर्ने घोप्टो पर्ने मायाका डल्ला आदान प्रदान गर्ने त्यो माध्यम त लेख्नु भएन, सामाजिक सञ्जालहरू है, त्यो चाहिँ लेख्नु पर्यो। ल, सञ्चार आधुनिक समाजको मेरुदण्ड हो। नेपालमा कानुनी र प्रविधि आधारित व्यवस्थाहरूले, प्रविधिमा भन्नु पर्यो है, नेपालमा कानुनी र प्रविधिमा आधारित व्यवस्थाहरूले सञ्चारलाई सुदृढ बनाएका छन्। प्रभावकारी सञ्चारले मात्र सुशासन र विकासलाई गति दिन सक्छ भन्नुभएको छ। ठिकै छ, नराम्रो छैन, तर सुधार गर्नुपर्ने आवश्यकता छ। त्यो विषय चाहिँ मनन गर्ने, सरले गाली गर्नु नभन्ने, भने भन्ने है, मैले भन्ने त्यति हो फेरि भन्नुभयो नि।
यसलाई बुझ्ने सबैजनाले कस्तो लेख्नु भएको छ त्यो अनुसार। क्वेसन नम्बर 6 के छ? प्रतिवेदन भनेको के हो, यसका विशेषता उल्लेख गर्दै प्रतिवेदन प्रभावकारी नहुँदा देखा पर्ने समस्या। प्रतिवेदन यसका विशेषता प्रभावकारी हुँदा देखा पर्ने समस्या भनेको छ। ल हेर्नुहोस् त, प्रतिवेदन कुनै पनि कर्मचारी वा निकायलाई सुम्पिएको जिम्मेवारी पुरा गरे पश्चात सोको सम्बन्धमा स्पष्ट बेहोरा झल्किने गरी लिखित रूपमा तयार गरी सरकारवाला पक्ष समक्ष बुझाउने दस्तावेजलाई सरकारवाला भन्दा पनि यसलाई चाहिँ माथिल्लो निकाय पदाधिकारी समक्ष भन्दा अझ राम्रो हुन्छ। ठिकै छ, नमिल्ने चाहिँ होइन है। अनि यो लिखित रूपमा तयार गरी पेश गरिने हुँदा यसलाई औपचारिक दस्तावेजको रूपमा लिइन्छ। ठिक छ। कुनै पनि कार्य, विषय, समस्या, घटनाको सत्यपूर्वक खोज र जानकारी प्रस्तुत गर्ने मार्गचित्र तयार गर्ने प्रतिवेदन हो, तयार गर्ने प्रतिवेदन हो। यो चाहिँ मिलेन। यो यहाँ कुनै पनि विषय, समस्या, घटनाको मात्र भन्न अध्ययन, अनुसन्धान, कार्य सम्पादन सबैको हुन्छ के। तपाईँ हामीलाई दिएको जिम्मेवारी पुरा गरिसकेपछि, कुनै घटना घटिसक्यो त्यसको अध्ययन अनुसन्धान गरिसकेपछि, अथवा कुनै पनि विषयका सम्बन्धमा अध्ययन गरिसकेपछि, हेर्नुहोस् त, अथवा कुनै जिम्मेवारी पाइसकेपछि, बुझ्नु भनेको सबैको हुन्छ कि घटना परिघटना मात्र नभन्ने, कार्य जिम्मेवारी सबभन्दा ठुलो कुरा तपाईँ हामीले पाएको कार्य जिम्मेवारी, बुझ्नुभयो? घटना परिघटना, अध्ययन अनुसन्धान, हरेक गतिविधिको के हुन्छ? प्रतिवेदन हुन्छ, बुझ्ने? अनि यो औपचारिक दस्तावेज हो भन्ने यति मात्र नलेख्ने, जसलाई भविष्यमा कानुनी प्रमाणको रूपमा पेश गर्न सकिन्छ भन्नु पर्यो है। औपचारिक दस्तावेज हो, यसबाट कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्न टेवा पुग्छ भन्नुभएको छ, यो ठिकै छ। प्रतिवेदनका विशेषताहरू त्यही बमोजिम रहेका छन्। निश्चित कार्य तथा घटनासँग सम्बन्धित विषय हो, ठिकै छ, बरु यो चाहिँ मिल्छ। यसमा सत्यता र स्पष्टता हुने गर्छ। प्रभावकारी प्रमाणको रूपमा रहेको अभिलेख भन्नुभएको छ, यो औपचारिक तथा लिखित दस्तावेज हो, ठिक छ। यसलाई भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ भन्नुभएको छ। अनि यो तालुक निकायबाट पेश हुने गर्छ। भगव यो कसले लेख्या हो, कहाँ लेखेको छ? यो तालुक निकायबाट पेश हुने गर्दैन, यो तालुक निकायमा पेश गर्ने गरिन्छ, बनाएर माथि पेश गरिन्छ भन्ने सन्दर्भमा बुझ्नु पर्यो है। अनि यसको निश्चित ढाँचा तथा नमुना हुने गर्छ, ढाँचा हुने गर्छ भन्ने यो कार्यालयसँग सम्बन्धित हुन्छ, हरेक कामसँग सम्बन्धित हुन्छ भन्ने, कार्यालय मात्र नभएर के यो हरेक काम, हरेक कामसँग भन्ने यसरी लेख्ने, हरेक गतिविधिको प्रतिवेदन हुन्छ भनेर मैले प्रकार लेखाएको छु कि छैन त्यहाँ, बुझ्नु पर्यो क्या। यो कार्य सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भ हो, ठिक छ। यसको निश्चित सोच लक्ष्य उद्देश्य हुने गर्छ भन्नुभएको चाहिँ यहाँसम्म ठिकै छ, नराम्रो छैन है। तर केही कुरा सुधार गर्ने, केही कुरा राम्रो लेख्ने, केही कुरा फेरि त्यो कामै नलाग्ने लेखेपछि ए यसको त काम रहन्छ, बुझेर त लेखा रहन्छ भन्ने हुन्छ कि, त्यति कुरा ध्यान दिनु पर्यो हजुरको लागि भनेको। प्रतिवेदन प्रभावकारी नहुँदा देखा परेका समस्या, घटनाको वास्तविक अवस्था पत्ता लगाउन कठिन हुने, सङ्गठनको निर्दिष्ट लक्ष्य उद्देश्य प्राप्त गर्न नसकिने, सङ्गठनको प्रतिस्पर्धात्मक पक्ष फितलो हुने हुनुहुने गराउनु भएको छ है। सङ्गठनको व्यवस्थापकीय कार्य हासिल नहुने, नीति योजना तथा कार्यक्रम निर्माण गर्न कठिनाई हुने, सङ्गठनलाई उपलब्धिमूलक बनाउन नसक्ने होइन, नसकिने है, सङ्गठनमा सुशासन कायम गर्न नसकिने भन्नुभएको छ, ठिकै छ। प्रतिवेदन प्रभावकारी नहुँदा तिनै हामीले बनाएको थियो नि, घटना परिघटनाको यथार्थ अवस्था जानकारी नहुने, सूचना प्रवाहको कार्य प्रभावकारी हुन नसक्ने थियो हो नि त, हो कि होइन भन्नुहोस् त। अनि अर्को विषय चाहिँ भविष्यमा चाहिँ सही प्रकृतिका गतिविधिहरू सञ्चालन गर्दा के हुने, कठिनाई सिर्जना हुने। अरू विषयहरूले ठिकै लेख्नु भएको छ है। निष्कर्ष, कार्यालय व्यवस्थापनमा प्रतिवेदन अभिन्न अङ्ग हो, जसले गुणस्तरीय तरिकाले मात्र सुशासन र विकासलाई गति दिन सक्छ। यो मिलेन, सार्या भने मिलेन, आफै लेखे भने मिलेन। कार्यालय व्यवस्थापनमा प्रतिवेदन अभिन्न अङ्ग हो, यसलाई व्यवस्थित, वैज्ञानिक, आधुनिक तुल्याई हेर्नुपर्छ। कार्यालयका गतिविधिहरूलाई गति निर्देश गर्नु अथवा कार्यालयका गतिविधिहरूलाई मार्ग निर्देश गर्नु आवश्यक छ, अथवा यसलाई प्रभावकारी तुल्याई पारदर्शिता प्रवर्धन गर्न आवश्यक हुन्छ भन्ने सन्दर्भमा जाने। यति लेख्दा हुन्छ। यसमा चाहिँ अब ठिकै लेख्नु भएको छ, तल र माथि गरेन। अब लास्टमा 5 नम्बर दिए नि त गरी खानुहोस् भनेर नम्बर कति आयो आफै भन्ने है। ल यो विषय बुझ्नु पर्यो। ल ललिताको हेरेन भन्नुभएको छ, खगेन्द्रको हामीले हेरिसक्यौँ ल पहिला। ल ललिता ए लक्ष्मी सुवेदी, ललिता सुवेदी खरदार सेकेन्ड पेपर, लक्ष्मी सुवेदी रे दुईटा नाम हुन् क्या हो? दर्ता त चिठी पत्र प्राप्त हुँदा साथ गर्नुपर्छ है, दुईटा नाम हुन्। ल ठिकै छ, घरमा एउटा अनि के अरे नारायणको अर्को, बफेनले राखिदिएको अर्को, अर्कोले बोलाउने अर्कै होला, खै केही छैन है। अब लक्ष्मीमा त एउटै आउँछ, फेरि नाम दुईटा आउँदैन नि, ध्यान दिने है। कार्यालय व्यवस्थापन हाम्रो विषय के थियो भने अभिलेख व्यवस्थापनको वर्तमान अवस्था प्रष्ट पार्नुहोस् भन्नुभएको छ। यहाँ चाहिँ लेख्नु भएको छ, इक्जाममा चाहिँ क्वेसन लेख्नु पर्दैन है। ल अभिलेख व्यवस्थापन कार्यालयमा म फास्ट गरेँ ल। कार्यालयमा सिर्जना भएका वा अन्यत्रबाट प्राप्त हुन आएका अभिलेखसँग सम्बन्धित गतिविधिलाई थप प्रभावकारी व्यवस्थित वैज्ञानिक उपयुक्त तुल्याउने कार्य प्रक्रिया एवं पद्धतिलाई अभिलेख व्यवस्थापन भनिन्छ। बरु यो लेखा ठिक छ, तर यहाँ एउटा विषय छुट्यो, मिसिङ भयो, ध्यान दिने। अभिलेखको पहिचान तथा प्रतिवेदन गर्ने सम्मको काम भनेको धुल्याउने र प्रतिवेदन भनेको थियो नि। अभिलेखको सिर्जना गर्ने देखि अनावश्यक अभिलेखहरू नष्ट गर्ने र प्रतिवेदन गर्ने सम्मको काम अभिलेख व्यवस्थापन हो। त्यो विषय कहिले पनि छुटाउनु भएन। त्यो भएपछि त्यो नलेखिसकेपछि अभिलेख व्यवस्थापन कमजोर हुन्छ, ध्यान दिने है त्यो विषय चाहिँ। नेपाल अभिलेख व्यवस्थापनको वर्तमान अवस्थाबारे ध्यान उल्लेख गरिएको छ, ठिक छ। माथिको भूमिका चाहिँ अभिलेख व्यवस्थापन सम्बन्धी नीतिगत अस्पष्टता हुनु के लेखा अवस्था भन्नुभयो होइन, वर्तमान अवस्था, उपयुक्त फाइलिङ विधि छनौट नगरिनु, सुरक्षित तवरले भण्डारण नगर्नु, अभिलेख पुगेन। अब मैले तपाईँको हजुरको अवस्था भन्दा बित्तिकै कामै छैन, खत्तम हो, पढ्दै नपढ्ने, केही नगर्ने, हल्ला मात्र गर्ने, दुईटा नाम राख्ने, ए काम छैन भनेर मात्र भन्ने भने त नराम्रो मात्र अवस्था पनि भए। तसर्थ अवस्था हरेक विषयका अवस्था नेगेटिभ मात्र हुँदैनन् है, अवस्था नेगेटिभ पोजिटिभ दुवै हुन्छन्। अघि भने अनुसारको बुझ्न पर्यो के यस्तो यो समस्या, यो पछिल्लो पाठ मात्र भयो, अघिल्लो पाठ खै त हजुर चाहिँ समस्यामुखी मान्छे हो भन्ने देखियो कि। अवस्था भन्दा बित्तिकै दुईटा हुन्छन्, एउटा सकारात्मक अवस्था छ, यो कानुन बनाइया छ, हेर्नुहोस् त, यो कार्यविधि छ, प्रविधि मैत्री बनाउँदै आइया छ, भन्नु भनेको यस्तो यस्तो हुँदैछ, ई गभर्नेन्सले लागू गरिरहेछ, कर्मचारी पनि त्यसप्रति अभिलेख व्यवस्थापनको कार्यप्रति जिम्मेवार हुँदैछन्, अनि साइबर सेक्युरिटीको पक्षलाई अवलम्बन गरिरहेछ भन्ने सन्दर्भमा लेख्न पर्यो। त्यो हुँदाहुँदै पनि यो भएको छैन भन्ने सन्दर्भमा लेख्नु पर्यो। तसर्थ क्वेसनको बुझाइ नै अब कमजोर भयो भन्न पर्यो है। तसर्थ अहिले मागेको अवस्था भन्दा बित्तिकै दुईटा अवस्था भन्ने सन्दर्भमा मैले भनेको थिएँ नि, त्यत्रो टाइम क्लासमा भन्दा ध्यान दिनुहुन्न हजुरले। मैले धेरैचोटि धेरै ठाउँ भनेको छु, अवस्था भन्दा दुईटा अवस्था हुन्, हजुरका अवस्था पनि दुईटा छन्। लोकसेवा पढ्न पाउनु भएको छ, क्लास आउनु भएको छ, रुममा बस्नु भएको छ, घरबाट पठाइदिएको घिच्न पाउनु भएको छ, अहिले पैसा चाहियो भन्दा बित्तिकै आएको छ। बाबाआमालाई त यसो थर्काइ भएको छ, दाइ भाइले कसैले पठाउने भने पैसा चाहियो पठाइदियो भन्ने भएको छ, कसैले बुढाको खानु भएको छ भने पैसा चाहिएको छ बुक किन्न पर्ने छ, क्लास पढ्छु, घाँस काट्न भन्दा पढ्छु अरे भन्ने लागेको छ, नरिसाउने है। त्यो भएर अहिले त अवस्था त छ नि त, पढ्ने अवसर पाइएको छ। त्यसो त्यो राम्रो, त्यति हुँदा पनि पढ्यो पढ्यो हेर्नुहोस् त, पढ्यो पढ्यो सम्झिन्न, पञ्चवर्षीय योजना लागू भएको छ, 3 वर्ष सिद्धिसक्यो, उपलब्धि छैन, फर्स्ट गर्ने पास भइन्न, घर बसेर लेख्ने पनि लाग्दैन, बोकेर हाई आउँछ, त्यही मायाकै डल्लो आदान प्रदानमै बिजी भइरहेको छ, पढेको सम्झिन्न, त्यो विषय कमजोर हुन् भन्ने विषय सन्दर्भमा सम्झिनु पर्यो बा है। तसर्थ दुईटा पक्ष बुझ्ने। अभिलेख व्यवस्थापनले राष्ट्र निर्माणमा ठुलो भूमिका खेल्छ अरे। अब ल हेर्नु, राष्ट्र निर्माणलाई जोड्नुभयो। नेपालमा अभिलेख व्यवस्थापन त्यति प्रभावकारी नभएकाले यसलाई प्रभावकारी तुल्याउने नभएकाले सँगैकाले राष्ट्र निर्माण नभन्ने गरी खानुस् बा। माथिको लेख्नु भएको छ 0.5 नम्बर हजुरलाई दिएँ, मागेको अनुसार पुगेन, त्यही भएर नम्बर दिएन, 1 नम्बर चाहिँ आउँछ है। क्वेसन बुझ्नु भनेर के दिएको ललिता सुवेदी है। नेपालमा सेवाकारी गुनासो व्यवस्थापनको सम्बन्धमा गरिएका प्रमुख कानुनी व्यवस्था उल्लेख गर्नुहोस् भनेको छ। सेवाकारी गुनासो व्यवस्थापन सरकारबाट प्राप्त गुनासो हटाउने कमा घटाउने एवं निवारण गर्ने कार्य प्रक्रिया एवं पद्धतिलाई सेवाकारी गुनासो व्यवस्थापन भन्छ। सेवाकारी गुनासो व्यवस्थापन गर्नु सार्वजनिक निकाय र पदाधिकारीको प्रमुख दायित्व तथा जिम्मेवारी हो, ठिक छ। गुनासो व्यवस्थापनको कार्य जति उपयुक्त हुन्छ त्यति नै सार्वजनिक प्रशासनप्रतिको जनविश्वास अभिवृद्धि हुन्छ। यहाँसम्मको लेखाइ ठिक छ है। सरी अनि हेर्नुहोस् त, नेपालमा सेवाकारी गुनासो व्यवस्थापनका सम्बन्धमा गरिएका प्रमुख कानुन व्यवस्था नेपालको संविधान ठिक छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 64 दफा 30मा सार्वजनिक सुनवाई गर्नुपर्ने, 31मा गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्थाभित्र गएर लेख्नुभयो, आफूले त लेख्नु भएन, सार्नुभयो, थाहा पाइसकेँ। निजामती सेवा ऐन 49 नियमावली 50, सुशासन व्यवस्थापन तथा सञ्चालन नियमावली 65, ऐन 64 नियमावली 65 लेख्ने, नियम 20 सेवाकारी गुनासो व्यवस्थापन 19 सार्वजनिक सुनवाई सम्बन्धी कार्यविधि भन्नुभएको छ। हेलो सरकार कक्ष सञ्चालन निर्देशिका, हेलो सरकार फेसबुक र ट्विटर पेज कार्य सञ्चालन पद्धति अघिको जे थियो नि यहाँ त्यही छ भनेको सार्नुभयो। सरकारी निकायद्वारा सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका 80, सरकारी निकायको वेबसाइट निर्माण तथा व्यवस्थापन सम्बन्धी निर्देशिका 68, सरकारी कार्यालयले सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धित निर्देशिका 80, सूचनाको हक सम्बन्धी 64, नियमावली 65, दोहोरो घामाथि तल हेर्नुहोस् है। कार्यालयसँग सम्बन्धित ऐन नियम तथा निर्देशिका, अन्य प्रचलित ऐन नियम कानुन तथा आदि लास्टका दुईटा बुँदाहरू सेम छन् नि, आफै लेख्नु भयो भने ठिक छ, सार्नुभएको भने ठिक छैन, लेखाइ चाहिँ ठिक छ है। हजुर लेखेको एन्सर चाहिँ मिल्याएको छ। मैले भन्न खोजेको सेम भएर फरक पर्ने भन्ने होइन, लेख्नु भएको छ हजुरको नम्बर त आइहाल्छ है, तर हजुरको नसार्नु होला भन्ने मेरो मान्यता त्यति हो। कार्यालयप्रति पहिला जान्ने, आफूले लेखेर जान्नु भएको छ भने राइट छ। कार्यालयप्रति जनविश्वास दिगो रूपमा कायम गर्नका निम्ति सेवाकारी गुनासो व्यवस्थापनको कानुनी व्यवस्थाहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न जरुरी छ भन्नुभएको छ। ठिक छ, 3.4 नम्बर दिएँ, लेखाइ राम्रो छ, यति लेख्यो भने पास हुन्छ। नसारे आउँदै आउँदैन, आउँदै आउँदैन भने अब चिट चरमला भन्ने सोच्नु भएको छ क्या लोकसेवामा? हजुरको बुक पढ्नु भयो होला नि भन्ने हुनुहुन्छ, पढ्नु भयो भए त राम्रो हो, नसार्नु होला भनेको क्या, मिलेको छैन त भनेको छैन मैले, तर ठिकै हो सर भन्नुभएको, तर ठिक भए ठिक छ। ल अब यसमा कार्यालय दर्ता सम्बन्धी, कार्यालयमा दर्ता सम्बन्धी कार्य गर्दा ध्यान दिनुपर्ने कुराहरू। क्वेसन नम्बर 3 दर्ता। कार्यालयमा विभिन्न पक्षबाट प्राप्त हुन आएका चिठी पत्र, निवेदन, आवेदन तथा कागजातहरूको प्रारम्भिक अभिलेख राख्ने कार्यालय दर्ता बनिन्छ। कार्यालय कार्यविधिको प्रमुख आधार हो जसलाई अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा लिइन्छ भन्नुभएको छ। ठिक छ। दर्ता गर्दा ध्यान दिनुपर्ने विषयहरू यहाँसम्मको एन्सर लेखाइ ठिक छ है। प्राप्त चिठी पत्र आफ्नो कार्यालयसँग सम्बन्धित हो वा होइन यकिन गर्ने, राम्रो। प्राप्त चिठी पत्रमा रिट होइन, रिट भने त के हो, आदेश हो, रित। रिट पुरा भयो नभएको क्या नै पत्ता लगाउने, चिठी पत्रको खामबन्दी सिलबन्दी प्रभावकारी छ वा छैन हेर्ने, मिति तोकेर प्राप्त भएको चिठी पत्र तोकेको समयमा प्राप्त भयो नभएको यकिन गर्ने, पत्रको मिति, विषय, सम्बोधन लगायतका तथ्य उपयुक्त भयो नभएको यकिन गर्ने, ठिक छ। खुलाउन खोजिएको तथ्य, तथ्याङ्क, सूचना, जानकारी, विवरण समावेश भयो नभएको यकिन गर्ने, चिठी पत्र दर्ता गरिसके पश्चात सम्बन्धित पदाधिकारी वा शाखामा तोकेको समयमा बुझाउने, दर्ता किताब र सम्बन्धित चिठी पत्रमा एउटै दर्ता नम्बर उल्लेख गर्ने, ठिक छ। तोके बमोजिमको अन्य कार्यहरू गर्ने आदि। निष्कर्ष, दर्ता कार्यालयको सुरुवाती चरण देखाउने माध्यम हो। यसलाई कार्यान्वयनमा ल्याउन विभिन्न विषयहरूमा ध्यान दिई कार्य प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नुभएको छ। अलिकति निष्कर्ष मिलेन, होइन भने हेर्नुहोस् त, दर्ता कार्यालय अथवा दर्ताको कार्यालय थप व्यवस्थित वैज्ञानिक तुल्याउन सकेमा अभिलेख व्यवस्थापनको कार्य उपयुक्त हुन्छ भन्ने 3.5 नम्बर आउँछ। त्यति लेख्यो भने 3.45 नम्बर। ल लेखाइ ठिक छ यो पनि है। ल दुई नामे, दुईटा नाम भइदियो, दुई नामै भन्दा परिहाल्यो होइन। हेर्नुहोस् त क्वेसन नम्बर 4, टिप्पणी भनेको के हो? टिप्पणीको आवश्यकता चर्चा गर्नुहोस्। सार्वजनिक प्रशासनका गतिविधिहरू सम्पादन गर्न तथा विद्यमान समस्या र चुनौतीको सामना गर्न अवलम्बन गर्ने सहभागितामूलक निर्णय निर्माणको प्रक्रियालाई टिप्पणी भनिन्छ। यो निर्णय निर्माणको सबैभन्दा प्राचीन, प्रचलित, विश्वसनीय र भरपर्दो तरिका हो, राइट है। टिप्पणीमा सदैव प्रचलित ऐन एवं कानुनका प्रावधानहरू समावेश गर्ने गरिन्छ। यहाँसम्मको लेखाइ राम्रो छ। के को नम्बर मात्र आदान प्रदान भइरहेछ सुन्ने। टिप्पणीको आवश्यकता बारे देहाय बमोजिम मूल्य गर्न सकिन्छ केटाहरूले। के छ यहाँ पढ्ने भन्दा यसो लपसप पार्न सकिन्छ कि तर्लाइन्छ कि भन्ने त छैन नि। ध्यान दिने। नयाँ नीति निर्माण र संशोधन गर्न, दुविधालाई स्पष्टता प्रदान गर्न, प्रशासकीय व्यवस्थापन गर्न है, भइरहेको पद्धति र प्रक्रिया परिमार्जन गर्न, निर्धारण गर्न, कार्यालयको दैनिक कार्य सम्पादन गर्न, गलत निर्णय हुनबाट रोक्न राम्रो छ। सूचना तथा तथ्यको वस्तुनिष्ठ विश्लेषण गर्न है, सेवा प्रवाहलाई सरल र सहज बनाउन, संस्थाका सुशासन कायम गर्न, सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्ति गर्न। ठिक छ, राम्रै छ। टिप्पणी निर्णय निर्माणको प्रचलित आधार हो। कार्यालयको दिगोपना एवं समस्या समाधानका लागि टिप्पणी आवश्यक छ भन्नुभएको छ। यो पनि राम्रो छ, नराम्रो छैन, ठिकै छ हजुरको लेखाइ यो पनि है। 3.45 दिएँ ल। यसमा पनि यतिकै लेखे त पास भइहाल्छ भने, तर तल यतिकै लेख्ने मान्छेले माथि किन बिगार्नु हो भन्ने। अब याद हुने ठिक भनेको क्लासमा पढ्दा सम्झिने है। अब यहाँ चाहिँ कस्तो रहेछ लेख्ने, अरूले साथीहरूले कस्तो गर्नु रहेछ, मेरो कस्तो छ भन्ने छ भने बुझ्ने है। सञ्चारको परिभाषा दिँदै सञ्चारका लागि नेपालमा गरेका व्यवस्था कन्फ्युज भएँ भन्ने हुनुहुन्छ। ठिक छ, अब कन्फ्युज हुनुहुन्न नि कुनै पनि विषयको व्यवस्था आयो भने है, के अरे अवस्था आयो भने। ल चर्चा गर्नु, संचार नो संचार नो संसार भन्नुभएको छ।
विभिन्न पक्षहरूबीच एक आपसमा सूचना, तथ्याङ्क, जानकारी, विवरण, भावनाको आदान प्रदान गर्ने प्रक्रियालाई सञ्चार भनिन्छ। यही हो सञ्चार भनेको। हामीले क्लासमा नै यही लेखाएको थियौँ, मैले लेखाएको लेख्नु मिल्यो भने होइन, सञ्चार त्यही हो। ध्यान दिने, विभिन्न व्यक्तिहरूबीच भन्ने होइन, व्यक्तिबीच मात्र हुन्न सञ्चार। मैले अघि के उदाहरण दिएको थिएँ सम्झिने। सञ्चारको माध्यमबाट सूचना, जानकारी, तथ्य, तथ्याङ्क आदान प्रदान गर्न, आपसी समन्वय सहकार्य कायम गर्न, विवाद, द्वन्द्व, समस्या, चुनौती समाधान गर्न, कार्यालय कार्यविधिको आधार तय गर्न टेवा पुग्छ। ठिक छ। सञ्चारलाई ट्रान्सफर अफ नलेजको रूपमा पनि बुझिन्छ भन्नुभएको छ। परम्परागत विधि र पद्धतिमा आधारित सञ्चार र यसका गतिविधिहरू वर्तमान समयमा IT र आइसिटी मैत्री हुँदै आएका छन्। सञ्चारका लागि नेपालमा गरेका व्यवस्थाहरू दियाइ बमोजिम उल्लेख गरेको छ। नीतिगत व्यवस्था वर्तमान संविधानको धारा 19मा सञ्चारको हक भनेको लेखिहाल्नुभयो। यही धारा 27 सूचनाको हक लेख्नुभयो। 28मा गोपनीयताको हक हामीले भनेको थियौँ नि त। विद्युतीय कारोबार 1, सूचनाको हक संविधान 64, नियमावली 65, सूचना तथा सञ्चार प्रविधि नीति 72, आम सञ्चार नीति 73 जस्तो अघि भने भनेका लेख्नुभएको छ हजुरले। सरकारी निर्णय सरलीकरण निर्देशिका 65, सरकारी कार्यालयमा सामाजिक सञ्जाल प्रयोग गर्ने सम्बन्धी निर्देशिका 80, परिमाण नीति 71, 16 योजनामा आवधिक योजना सूचना तथा सञ्चार कार्यक्रमलाई समावेश गरेको, चालु बजेटमा सूचना सञ्चार क्षेत्रको सुधारका लागि विविध व्यवस्था गरिएको राम्रो छ। ल लेख्ने विषय नै है। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय संस्थागतमा चाहिँ राष्ट्रिय सूचना आयोग, सूचना प्रविधि विभाग, ग्रामीण सूचना केन्द्र, केन्द्रीय तथ्याङ्क विभाग, सूचना तथा सञ्चार केन्द्र, आम सञ्चार माध्यम आदि भन्नुभएको छ। कार्यक्रमको व्यवस्थामा नागरिक बडापत्र, सूचना अधिकारी, प्रवक्ता, हेलो सरकार, घुम्ती सेवा, सामाजिक परीक्षण अलि थप्ने यसमा, अनि ठिक छ है। ल अरू लेखाइ ठिकै छ। विचार तथा जानकारीको आदान प्रदान गर्ने कार्य प्रक्रिया नै सञ्चार हो। सञ्चार प्रवाहद्वारा नै देशमा विभिन्न पक्षलाई वा कार्यालयलाई पारदर्शी, उत्तरदायी र सहभागितामूलक बनाउन नेपालमा सञ्चारका विभिन्न व्यवस्थाहरू लागू गरिएको छ भन्नुभएको छ। अलिक कता कता यो सञ्चार हो यो नलेखे नि हुन्छ, लेख्दा पनि त्यति फरक परेन भनिन्छ भन्ने सन्दर्भमा त नलेख्ने, यति लेख्दा लगभग पास चाहिँ भइन्छ है। यति लेखे पास हुन्छ। लेख्नुपर्छ। अझ एउटा क्वेसन छ नि। ल प्रतिवेदन भनेको यसका विशेषता उल्लेख गर्दै प्रतिवेदन प्रभावकारी नहुँदा देखिने समस्या उल्लेख गर्न सक्नु भएको छ। हेर्ने अब योभन्दा बढी त चेक गर्ने पनि भ्याइन्न। प्राप्त कार्य जिम्मेवारी पुरा भए पश्चात सोको यथार्थ अवस्था चित्रण हुने गरी तयार पारेको लिखित दस्तावेजलाई प्रतिवेदन भनिन्छ। जहिले पनि कार्य जिम्मेवारीको हुन्छ, ध्यान दिने। हरेक विषय अध्ययन अनुसन्धान भने पनि कार्य जिम्मेवारी हो त्यो। घटना परिघटना भने घटनापछि अध्ययन गर्ने हो नि त, अनि त्यसको जिम्मेवारी पुरा गरेपछि हो है। प्रतिवेदन तयार गरिसके पश्चात माथिल्लो निकाय वा पदाधिकारी समक्ष पेश गर्ने गरिन्छ। हामीले भनेको थियौँ, हजुरले के भन्नुभएको थियो, तालुक निकायले पेश गरिन्छ भने होइन, अघि लेख्नु भएको थियो नि तालुक निकायमा पेश गरिन्छ भन्नु पर्यो। त्यसको माध्यमबाट कार्य र उपलब्धिको यथार्थ अवस्था पत्ता लगाउन मद्दत पुग्छ। यसले कर्मचारीले काम पनि छन् तर अधिकार खोज्ने गलत प्रवृत्तिको अन्त्य गर्ने गर्दछ भन्नुभएको छ। ठिकै छ है, राम्रो छ। प्रतिवेदनका विशेषता दियावली उल्लेख गरेको छ। कार्य सम्पादनको प्रमुख आधार हो, निर्णय निर्माणको आधार हो, निश्चित ढाँचा तथा नमुना भएको हुन्छ। यसको निश्चित कार्य तथा घटनासँग सम्बन्धित हुन्छ। भविष्यमा प्रमाणको रूपमा पेश गर्न मिल्ने सकिने भन्ने पनि हुन्छ। औपचारिक तथा लिखित दस्तावेज निरन्तर रूपमा चलिरहने, ठिकै छ। तालुक निकाय वा पदाधिकारी समक्ष पेश गर्नुपर्ने, राम्रो। कार्य सञ्चालन तथा व्यवस्थापनको आधार स्तम्भ प्रभावकारी प्रमाणको रूपमा रहेको हामीले संस्थाको सुशासन कायम गर्छ आदि भन्नुभएको छ। ल यहाँसम्मको विषय नराम्रो छैन, राम्रो छ है। यो नहुँदा देखा पर्ने समस्या भन्नुभएको छ। वास्तविक समस्याको समाधान नहुने, कार्य सम्पादनमा कठिन हुने, उपलब्धिमूलक कार्य हासिल गर्न नसक्ने, संस्थाको सुशासन कायम गर्न नसकिने, कार्य सञ्चालन तथा व्यवस्थापनमा कठिनाई हुने, सङ्गठनले निश्चित गति लिन नसक्ने, निर्णय निर्माणमा असहजता हुने, संस्थागत वा सङ्गठनात्मक लक्ष्य उद्देश्य प्राप्त गर्न नसकिने, उपलब्धिमूलक कार्य हासिल गर्न नसक्ने, नीति योजना तथा कार्यक्रम निर्माण गर्न कठिनाई हुने आदि भन्नुभएको छ। ल राम्रो छ लेखाइ, यति लेखे पास भइन्छ। कार्य सम्पादनको लिखित विवरण नै प्रतिवेदन हो। यसलाई कार्यालयहरूले भविष्यमा प्रमाणको रूपमा प्रयोग गरी प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने गर्छन् भन्नुभएको छ। ल नम्बरै आउँछ यति दिन न त्यहाँ नस्करिने भन्छन् नि, नमात्तिने भनेर। ल यति लेखे पास भइन्छ। अब सबैजनाले होमवर्क गरेर पठाउने, अब कसको पद छ थाहा छैन, कम्तीमा पठाएपछि मेरो आज पर्न सक्छ भन्ने सन्दर्भमा सम्भावित त हो नि त है। तसर्थ त्यसरी ध्यान दिने है। मिल्छ, 6 दिन होइन 7 नम्बरसम्म आउँछ, यति लेखी 6 नम्बर आउँछ है, पास भइन्छ। तर एउटा क्वेसन बिगार्नुभयो, दो नामे दुईटा नाम है, केही छैन। अनि अब बाँकी चाहिँ फेरि गरौँला। यस्तै गरेर आइडिया सिक्ने हो क्या, सबैजनाको कपी चेक गर्न सम्भव त हुँदैन, हजुरले बुझ्न चाहिँ पर्यो है। ल Thank you भन्दै हुनुहुन्छ। अघिको कता जानुभयो सर, गल्ती गरेको थिएँ, लिभ हुनुभयो क्या हो? ल यो विषय ल सधैँभरि लेख्ने, कम्तीमा होमवर्क चाहिँ लेखेर फिडब्याकमा चाहिँ बस्ने, अनि अलिअलि फाइदा हुन्छ कि यस्तो रहेछ भन्ने कुरा हुन्छ। यहाँ देख्दाखेरि साथीको देख्दा पनि हुन्छ है। अर्को क्लासमा हुन्छ। ल बाँकी 4.2 सबै आउँदैन है। 10 नम्बर क्वेसनमा 5, 5.5, 6 नम्बर आयो भने पास भइन्छ कि, 5 नम्बर आयो भने पास भइन्छ। ल अब बाँकी भोलि गरौँला। अब पछिल्लो फेरि हाम्रो नाचको क्लास पढ्ने साथीहरू हुनुहुन्छ भने त्यसमा पनि फिडब्याकको क्लास छ है। ल thank you, शुभरात्रि। मलाई वाट्सएपमा नपठाएर यतै व्यवस्थापनमा पठाउन अनुरोध गरेँ। ल दुई चारजना, पाँच छजना, 10 जनाको हेरेको छौँ होला, हेर्न पाएन कि धेरैजनाले पठाउनु भएको छ। ल thank you, शुभरात्रि।